ल, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट प्रोसिडर्सको स्केमेटिक डायग्राम है, अब हेरौँ है, कतिको म बुझाउन सक्छु भन्छु है त। सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि धेरै प्रोजेक्टहरू कुन चाहिँ गर्ने कुन चाहिँ गर्ने हुन्छ, त्यहाँमध्येमा एउटा प्रोजेक्ट चाहिँ सिलेक्सन गर्ने हुन्छ। सपोज प्युठानदेखि दाङसम्म उ गर्ने टनल बनाउने एउटा प्रोजेक्ट सिलेक्ट गरौँ इक्जाम्पलको लागि। अब यो कसको अन्डरमा आउँछ, यसले चाहिँ कसको अन्डरमा आउँछ भन्ने कुरा भयो। यो चाहिँ कसको अन्डरमा आउँछ अरे भन्दाखेरि यो सङ्घीय सरकारको अन्डरमा आउँछ अरे हैन, सङ्घीय सरकारको। अनि यो के भन्छ भौतिक पूर्वाधार मन्त्रालयको, भौतिक पूर्वाधारको र गर्ने पर्पोनेन्ट को अरे पर्पोनेन्ट भन्छ कि कसले गर्ने, डिपिआर भन्ने के डिपिआर सिपिआर खासमा कसले चाहिँ नि काम एक्जिक्युट गर्ने त्यसलाई चाहिँ पर्पोनेन्ट भन्छ। त्यो चाहिँ डिपार्टमेन्ट अफ रोड सडक विभाग चाहिँ नि यो पर्पोनेन्ट हो अरे, त्यो मानौ है। अब के गरिन्छ भन्दाखेरि अब त्यो प्रोजेक्ट आयो है, कसले गर्ने पनि थाहा भयो। अब के गरिन्छ भन्दाखेरि यो स्क्रिनिङ गरिन्छ। स्क्रिनिङ भनेको स्क्रिनिङ गरिन्छ, screening as per 3 schedule number 3 भन्छ। अब के छ भन्दाखेरि तिनवटा स्क्रिनिङ, तिनवटा सेड्युल अनुसूची छ कि एउटा दुईवटा तिनवटा छ। एक अनुसूची एकमा चाहिँ लिस्ट छ, यसो यसो भए ए बिएस, अनुसूची दुईमा चाहिँ यसो यसो भए आई, अनुसूची तिनमा चाहिँ यसो यसो भए इआइए भन्ने छ। सपोज हामीले अब इआइएको इक्जाम्पल हो, त्यही भएर यो अनुसूची तिनमा भएका कुराहरू चाहिँ यहाँ म्याच भयो, त्यही भएर वन यति काटिन्छ, यति उति काटिन्छ, पानीलाई यसरी असर गर्छ भन्ने खालको कुराहरू चाहिँ म्याच भयो, त्यति असर गर्ने भयो। त्यही भएर हामी के गर्नु पर्यो भन्दाखेरि इआइए गर्नुपर्ने भयो भन्ने भयो है। अब गर्नुपर्ने स्क्रिनिङले चाहिँ के भन्यो, इआइए गर्ने भनेर भन्यो। अब इआइए गर्नु पर्यो, इआइए ह्वास्सै इआइए गर्नु पनि मिल्दैन। इआइए गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि एप्रुभल ल्याउनुपर्छ। हामीले चाहिँ अब त्यो डिपार्टमेन्ट अफ रोडले एप्रुभल ल्याउनु पर्यो। कहाँबाट ल्याउनु पर्यो भन्दाखेरि आफू त्यो प्रोजेक्टसँग सम्बन्धित मन्त्रालयसँग एप्रुभल ल्याउनु पर्यो। मैले भनेको थिएँ प्युठान टु दाङ टनल भनेको थिएँ, त्यही भएर यो भौतिक पूर्वाधार अन्तर्गत पर्छ। त्यही भएर भौतिक पूर्वाधारसँग चाहिँ पूर्वाधारलाई डिटेल फिजिबिलिटी स्टडी अनि त्यसपछि निवेदन एप्रुभलको लागि निवेदन दिन्छ र एप्रुभल पाइसकेपछि बल्ल इआइएको प्रोसेस सुरु हुन्छ है। एप्रुभल लिएर गर्नुपर्छ। एप्रुभलको लागि निवेदन दियो रे, पायो रे, एप्रुभल पायो। अब पाइसकेपछि के गर्नु पर्यो, सुरुमा स्कोपिङ गर्नु पर्यो। स्कोपिङ भनेको क्षेत्र निर्धारण भनेको भयो। क्षेत्र निर्धारण भनेको यो प्रोजेक्टले चाहिँ कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा असर गर्छ, कुन कुनको स्टडी गर्ने हो। संसारको स्टडी गरेर त साध्य छैन, कुन क्षेत्रको स्टडी गर्ने भनेर क्षेत्र निर्धारण सम्बन्धी अब क्षेत्र निर्धारण स्कोपिङ गर्नुपर्ने भयो। स्कोपिङ गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि ल है हामी चाहिँ अब इआइएको प्रोसेस सुरु गर्दैछौँ भनेर राष्ट्रिय दैनिकमा 7 दिनको म्याद राखेर के गर्नु पर्यो, सूचना प्रकाशित गर्नु पर्यो। सूचना प्रकाशित गरिसकेपछि 7 दिनभित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि public input within the 7 days भन्छ नि। 7 दिनभित्र चाहिँ अब त्यहाँको पब्लिकहरूसँग के के हुन्छ नि, स्टेक होल्डर्सहरूसँग के के लिन राय सुझावहरू लिन सकिन्छ, त्यो राय सुझाव पनि ल्याउनु पर्यो। अब राय सुझाव पनि ल्याउनु पर्यो है। अनि त्यसपछि के गर्नु पर्यो भन्दाखेरि अब डकुमेन्ट तयार गर्नु पर्यो है। डिपार्टमेन्ट अफ रोडले चाहिँ डकुमेन्ट तयार गर्दैछ, स्कोपिङको डकुमेन्ट तयार गर्दैछ। कुन ढाँचामा डकुमेन्ट तयार गर्नुहुन्छ नि, अब निवेदनको ढाँचा जस्तै गरेर यसको पनि एउटा ढाँचा छ, त्यो ढाँचा चाहिँ अनुसूची 5 मा छ है, अनुसूची 5 मा छ। यसरी के गर्यो भन्दाखेरि डकुमेन्ट तयार गर्यो हैन, डकुमेन्ट तयार गर्यो। यतिन्जेलसम्म कति समय लाग्यो भन्दाखेरि 7 दिन लाग्यो है स्कोपिङ गर्नको लागि। अनि त्यस्तो गरेको त्यो स्कोपिङको डकुमेन्टलाई कहाँ पठाउँछ भन्दाखेरि अब यसको सम्बन्धित मन्त्रालय भनेको हाम्रो केसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठायो। भौतिकले के गर्नु पर्यो भन्दाखेरि 15 दिनभित्र चेक अथवा चेक गर्नु पर्यो, ओपोनेन्ट अथवा ओपोनेन्ट र रिकमेन्डेसन दिँदै यो कता सेन्ड गर्नु पर्यो भन्दाखेरि यो वनमा पठाउनु पर्यो, वन मन्त्रालयमा पठायो है, वन मन्त्रालय। वन मन्त्रालयले पनि के गर्छ भन्दाखेरि अब 15 दिनभित्र के यसलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर त्यसलाई चेक गर्छ, ओपिनियन दिन्छ, त्यसमा रिकमेन्डेसनहरू दिँदै के गर्छ भन्दाखेरि अब स्कोपिङको डकुमेन्ट पनि के गर्यो भन्दाखेरि उ गर्यो, हाम्रो एप्रुभ गर्यो, स्कोपिङको डकुमेन्ट एप्रुभ गर्यो। अब स्कोपिङको डकुमेन्ट गरिसकेपछि टर्म प्रिपेयर गर्नुपर्ने हुन्छ कि टर्म भनेको terms of reference, that means यो कार्यसूची, यो कार्यसूची बनाउनु पर्ने भयो है। अब त्यसपछि के गर्छौँ भन्दाखेरि अनुसूची 8 मा भएको ढाँचा भनेको त्यो एउटा ड्राफ्ट हुन्छ, त्यही ड्राफ्ट अनुसार चाहिँ हामी के गर्छौँ, कार्यसूची पनि के गर्छौँ, बनाउँछौँ, डकुमेन्ट बनाउँछौँ। बनाइसकेपछि त्यो बनाएको डकुमेन्टलाई कहाँ पठाउँछौँ भन्दाखेरि, हाम्रो सम्बन्धित मन्त्रालयमा पठाउँछौँ। हाम्रो केसमा भौतिकमा पठायौँ, भौतिक मन्त्रालयमा पठायौँ। भौतिक मन्त्रालयमा पठाइसकेपछि 15 दिनभित्र त्यो भौतिकले त्यो टरको डकुमेन्टलाई कहाँ पठाउनु पर्यो भन्दाखेरि वन मन्त्रालयमा पठाउनु पर्यो। वन मन्त्रालयमा पठाउनु पर्यो 15 दिनभित्र है। 15 दिनमा चाहिँ नि ल वन मन्त्रालयमा पठायो भौतिकले। अनि त्यसपछि भौतिकले त्यो गरिसकेपछि के गर्छ भन्दा भौतिकले पनि वनमा पठायो, वनले पनि 15 दिनभित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चेक गर्नु पर्यो, ओपिनियन राख्दै रिकमेन्डेसन दिँदै के गर्नु पर्यो त्यसलाई एप्रुभ गर्छ, गर्न मिल्ने भयो एप्रुभ गर्छ झ्याप्प। एप्रुभ गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि पब्लिक हियरिङ गर्छौँ। पब्लिक हियरिङ चाहिँ अब यसो यसो खालको टर्म्स अफ EIA गर्दैछौँ, यसको टर्म्स अफ रिफरेन्स डकुमेन्टहरू बन्दैछ भन्ने जस्तो तरिकाले कति ठाउँमा त्यो कहाँनिर हो, कुन चाहिँ पालिकामा के गर्नुपर्ने त्यहाँ गएर के गर्छ पब्लिक हियरिङ गर्छ। त्यहाँनिर पब्लिक हियरिङ गर्दै गर्दाखेरि चाहिँ त्यहाँ को को मान्छेहरू उपस्थित भए, तिनीहरूको सिग्नेचर, तिनीहरूको फोटोग्राफहरू, तिनीहरूको के गर्नुपर्छ लिनुपर्छ। पछि EIA को डकुमेन्टमा पनि त्यो इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यो भयो। त्यो समयलाई चाहिँ 7 दिन लगाएर चाहिँ पब्लिक हियरिङ पनि गर्यो है, त्यहाँबाट एप्रुभ भइसकेपछि वन मन्त्रालयबाट। अनि त्यसपछि फेरि के गर्यो भन्दाखेरि फेरि अर्को 7 दिन लगाएर चाहिँ के गर्यो भन्दाखेरि रिटर्न सजेसन्सहरू पनि लियो। अरू कतैबाट इमेलहरूबाट लियो होला होइन, स्टेक होल्डर्सहरूबाट लियो होला, विज्ञहरूबाट लियो होला। 7 दिन के गर्यो भन्दाखेरि अब हामी चाहिँ नेसनल न्युज पेपरमा चाहिँ उ गर्यो कि पत्रिकामा चाहिँ सूचना गरेर एक खालको हामीलाई राय सुझाव दिनुहोस् भनेर टर बनाउँदाखेरि, कार्यसूची बनाउँदाखेरि के गर्यो भन्दाखेरि त्यहाँबाट पनि रिटर्न डकुमेन्ट्स लियो। त्यो भनेको त्यसको अवधि पनि 7 दिनमा त्यति ल्याइसक्नु पर्यो। अब के गर्यो भन्दाखेरि हामीसँग के अरे स्कोपिङ पनि गर्यो, टर पनि बनाइयो, पब्लिक हियरिङ पनि गरियो, अनि रिटर्न सजेसन्सहरू पनि लियो। अब यसको आधारमा हामी के गर्छौँ भन्दाखेरि EIA वातावरण के भन्छ प्रभाव मूल्याङ्कन, वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन के गर्छौँ बनाउँछौँ। कुन आधारमा बनाउँछौँ भन्दाखेरि सेड्युलको 12 छ, सेड्युल 12 अनुसार चाहिँ सेड्युल 12 छ कि वातावरण EIA को ढाँचा भनेको सेड्युल 12 छ, त्यो अनुसार चाहिँ EIA report बनाउँछौँ। अनि EIA report कसले बनाउँछ भन्दाखेरि को को विज्ञ हुनुपर्छ कि जियोलोजिस्ट या इन्जिनियर जस्ता मान्छेहरू हुनुपर्छ। त्यो केमा लेखाएको छ भन्दाखेरि सेड्युल नम्बर 13 चाहिँ यति यस्ता मान्छेले EIA report बनाउनुपर्छ भनेर लेखाएको छ। तिनीहरूको यो विज्ञ सेड्युल नम्बर 13 भने बमोजिमको विज्ञहरूले EIA report बनाउँछन्। लामो प्रोसेस हुन्छ, धेरै समय लाग्छ। अब कति वर्षभित्र चाहिँ EIA report बन्नुपर्छ भन्दाखेरि 2 वर्षभित्र EIA report बनेर एप्रुभलको लागि हाम्रो जुन पर्पोनेन्ट भनेको चाहिँ नि अब हाम्रो माथिको अघि भनेको थियो नि त्यो प्युठान टु दाङ टनल प्रोजेक्टको पर्पोनेन्ट भनेको डिपार्टमेन्ट अफ रोड थियो, डिपार्टमेन्ट अफ रोडले गर्दै थियो। त्यसले चाहिँ कहाँ पठाउनु पर्यो भन्दाखेरि भौतिक पूर्वाधार मन्त्रालयमा पठाउनु पर्यो, झ्याप्प पठाउँछ होइन एप्रुभलको लागि। अनि भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ 15 दिनभित्र त्यहाँनिर के गर्नुपर्ने हो, चेक गर्ने हो, ओपिनियन दिने हो, रिकमेन्डेसन के दिने हो, त्यो दिएर कता पठाउँछ भन्दाखेरि त्यसले फेरि वनमा पठाउँछ, वनमा पठाउँछ। यहाँको हिरो भने वन हो, वनमा पठाउँछ। अनि त्यस वनमा पठाइसकेपछि के गर्छ भन्दाखेरि वनमा पठायो होइन। अनि वनमा चाहिँ के हुन्छ, रिभ्यू कमिटी बन्छ त्यहाँ। त्यहाँनिर चाहिँ वनमा चाहिँ के हुन्छ भन्दा रिभ्यू कमिटी बन्छ। वनमा चाहिँ के हुन्छ, रिभ्यू कमिटी बन्छ है। वनमा चाहिँ रिभ्यू कमिटी हुन्छ, वनमा चाहिँ रिभ्यू कमिटी हुन्छ। रिभ्यू कमिटीले चाहिँ के गर्छ भन्दाखेरि त्यो म अलिकति मिस्टेक गरेँ है। त्यो भइसकेपछि अब डकुमेन्ट तयार भयो भने डकुमेन्ट तयार भयो, उता हाम्रो सम्बन्धित मन्त्रालय अथवा भौतिक पूर्वाधार मन्त्रालयमा पनि गयो। त्यो सँगसँगै अर्को के पनि लानुपर्छ भन्दाखेरि त्यो कुन ठाउँमा हाम्रो प्रोजेक्ट बन्दैछ त्यो ठाउँको गाउँपालिका, नगरपालिका त्यहाँबाट पनि के गर्नुपर्छ, सिफारिस लानुपर्छ। सिफारिस लाँदै गर्दाखेरि कसरी दिने भनेर भन्छन्। भन्दै गर्दाखेरि अनुसूची 14मा चाहिँ त्यसको ढाँचा छ, त्यही अनुसारले दिनु पर्यो मेयर साहब भनिसकेपछि उनीहरूले त्यही ढाँचामा ऊ पठाउ गर्छन्, ऊ गर्छन्। यदि 15 दिनसम्म पनि तिनीहरूले गर्न सकेनन् भने यो कुरालाई छोडिदिएर बाइपास गरेर अगाडि जान पनि सकिन्छ। अनि अब के भयो, हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा गयो, त्यहाँनिर ऊ गर्यो। त्यसपछि हाम्रो पालिकासँग पनि सिफारिस लग्यो। लगिसकेपछि के गरिन्छ भन्दाखेरि वन मन्त्रालयमा गयो। वन मन्त्रालयले चाहिँ रिभ्यू कमिटी गठन गर्यो। त्यो रिभ्यू कमिटीले हेरी गर्छ, हेर्छ। हेरिसकेपछि त्यो हाम्रो उसले हाम्रो के भन्छ अरे उसले हाम्रो वन मन्त्रालयले चाहिँ वन मन्त्रालय अथवा पर्पोनेन्टले चाहिँ उ गर्नुपर्छ, पत्रिकामा उ गर्नुपर्छ, के भन्छ अरे सूचना, 7 दिनको सूचना राखेर ल है यस्तो यस्तो आएको छ रिभ्यू गर्नु पर्यो भनेर भन्छ। अनि पछि त्यो कुरा चाहिँ त्यो ड्राफ्ट बनाएको हुन्छ, त्यो ड्राफ्टलाई चाहिँ हाम्रो वन मन्त्रालयको वेबसाइटमा पनि राखिन्छ। अनि विज्ञहरूले पढ्छन्, राय सुझावहरू दिन्छन्, यसो यसो भयो भनेर मिडियामा आउँछ, यस्तो रहेछ उस्तो रहेछ भनेर आउँछ होइन। अब यदि त्यो ड्राफ्ट चाहिँ ओके गर्न लायक छ भने, विज्ञहरूले ओके गर्न लायकको मानेछन् भने माथिको अरू जस पब्लिकहरूले दिएको सजेसन्सहरूलाई पनि उ गर्दै आत्मसात गर्दै 35 दिनभित्र चाहिँ के गर्नुपर्छ भन्दाखेरि वन मन्त्रालयले त्यो एप्रुभ गर्नुपर्छ। एप्रुभ गर्न लागेको छ भने, एप्रुभ गर्न लागेको छैन भनेपछि एप्रुभ गर्नु हुँदैन। एप्रुभ नगरिसकेपछि त्यो प्रोजेक्टको बन्न सक्दैन। अनि के गर्नु पर्यो, प्रोजेक्ट फेरि रिडिजाइन गरेर फेरि रिसबमिट गर्नु पर्यो। अब इआई रिपोर्ट एप्रुभ भयो होइन, कागजी काम सकियो, निकै समय लाग्यो। अब कागजी काम सकियो होइन, अब गर्दै गर्दाखेरि प्रोजेक्ट गर्दै गर्दाखेरि अब डिजाइनमा चेन्ज गर्नु पर्यो भनेपछि त्यसले फेरि वातावरणलाई फरक तरिकाले असर पार्न सक्छ। त्यो गर्दै गर्दाखेरि फेरि के गर्नु पर्यो भन्दाखेरि फेरि त्यसो गर्यो भने अब फेरि कसरी चेन्ज हुन्छ, त्यसको फरक कस्तो खालको चेन्ज हुन्छ भने त्यो फरकपनलाई पनि मिसाएर फेरि अर्को इआई रिपोर्ट बन्छ, त्यसलाई चाहिँ नै सप्लिमेन्ट्री इआईए रिपोर्ट भन्छ होइन। अब इआईए रिपोर्ट बन्यो, इआईए रिपोर्ट बनिसकेपछि अब त कार्यान्वयनको चरणमा भयो, एक्चुअल फिल्डमा हुनु पर्यो काम। 3 वर्षभित्र चाहिँ नै काम काज गर्नु पर्यो। त्यो 3 वर्षसम्म चाहिँ त्यो इआईले काम गर्यो, त्यही पनि पर्पोनेन्ट अथवा डिपार्टमेन्ट अफ रोडले काम गरेन टनेल बनाउने। अब के गर्छ भन्दाखेरि ल है हजुर फेरि 2 वर्ष थप्नु पर्यो भनेर फेरि 2 वर्ष थपुवा गर्यो। यदि 3 प्लस 2 5 वर्षभित्र त्यसले डिपार्टमेन्ट अफ रोडले काम गर्यो भने टनेल बन्यो। यदि 5 वर्षसम्म पनि यो काम गरेन भने चाहिँ टनेल बनेन, फेरि सुरुदेखि इआईए रिपोर्ट बनाउनु पर्यो होइन। अब यो के भन्छ भन्दाखेरि एप्रुभ भइसकेपछि हाम्रो वन मन्त्रालयले सेड्युल 20 अनुसारको ढाँचामा चाहिँ ल यसरी इन्भाइरोमेन्ट प्रोटेक्सन प्लान पनि बनाएर दिन्छ, यसरी इन्भाइरोमेन्ट प्रोटेक्सन बनाउन सकिन्छ भनेर भन्छ। अब भुलचुक लिने दिने, भुलचुक माफी। अब कस्तो भयो ओके है त।